नेप्से हिजो 2726.72मा क्लोजिङ भएको छ। यो चाहिँ अस्तिभन्दा 14.17 अङ्कले चाहिँ बढी भएको छ र टोटल टर्नओभर चाहिँ तपाईँको 4 अर्ब 69 करोड 34 लाख 49,370मा रहेको छ भने टोटल ट्रेडेड सेयर चाहिँ 1 करोड 77,222 रहेको छ। र यो चाहिँ अस्तिभन्दा चाहिँ अलि राम्रो र के हुनेवाला छ अबको दिनमा, तपाईँको स्ट्राटेजी के हुनुपर्ने छ भनेर चाहिँ हामी अलिकति राम्ररी हेर्छौँ होइन। सो मैले तपाईँलाई भनेको थियौँ कि मेरो रिसेन्ट भिडियोजहरूमा चाहिँ हामी नेप्से डाउन ट्रेन्डमा थियो भनिरहेको थियो होइन। जस्तै तपाईँको यो लाइनमा हामीले कोरेको थियौँ ट्रेन्ड लाइन होइन, यसलाई चाहिँ च्यानल भनिन्छ र यो चाहिँ फ्ल्याग प्याटर्न जस्तो देखिन्छ होइन। अनि मैले फर्स्टमा अस्ति के भन्थ्यो भन्दाखेरि चाहिँ डाउन ट्रेन्ड छ, यहाँ चाहिँ तपाईँको यो डिसेन्डिङ ट्रायङ्गलमा चाहिँ ब्रेकडाउन भएर तपाईँको यो चाहिँ फेरि रिटेस्ट गरेर तल गएको छ भनेर भनेको थियौँ होइन। अनि यो पनि भनेको थियौँ कि यो ब्रेकडाउन चाहिँ तपाईँको मन्थली क्यान्डलको हो। सो हामीले चाहिँ जुलाई 30 नभएसम्म चाहिँ यो हामी भ्यालिड नहुन सक्छ, फेक डाउन पनि हुनसक्छ भनेर चाहिँ मैले बारम्बार भनेको थियो होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँले अनि यो फेरि माथि यो डिसेन्डिङ ट्रायङ्गल भ्यालिड नहुनुको लागि एउटा गुड न्युज आउनुपर्छ भनेर भनेको थियौँ र हामीले अहिले चाहिँ तपाईँको अलिकति मार्केट बुलिस र तपाईँको गुड न्युज छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो लङ डिसेन्डिङ ट्रायङ्गल चाहिँ तपाईँको जुन यो तपाईँको यो हायर लो हायर लो बनाउँदै गइरहेको यो चाहिँ डाउन ट्रेन्ड चाहिँ जुन यो ट्रेन्ड लाइन चाहिँ स्ट्रङ ट्रेन्ड लाइन चाहिँ ब्रेक आउट दिएर चाहिँ यो एरियामा चाहिँ सस्टेन हुन कोसिस गरिरहेको छ होइन। सो यता चाहिँ तपाईँलाई अस्ति हामीले भिडियो हेर्नुभएको छ भने यता चाहिँ हामीले अब्जर्भेसन भनिरहेको थियो, एब्जर्प्सन होइन। सो यो भनेको मतलब चाहिँ बायर्स चाहिँ यतातिर देखिरहेको छ भनेर चाहिँ हामीले त्यो भिडियोमा भनेको थियौँ, हो कि जस्तो देखिन्छ भनेर हामीले यो चाहिँ हामीले प्रिभियस भिडियोमा भनेको थियौँ होइन। सो नभन्दै यहाँ तपाईँको बायर यहाँ आउन साथै यो क्यान्डल बन्न साथै यहाँ मजाले तपाईँको बुलिस र्याली राम्ररी दियो होइन। सो त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ रिसेन्ट डेजमा चाहिँ तपाईँको यो जुलाई अस्ति तपाईँको 21तिर चाहिँ यहाँ जब बुलिस र्याली हुँदाखेरि चाहिँ यता तपाईँको स्पिनिङ टप क्यान्डल बनेको छ र यता चाहिँ एकदमै लार्ज विक देखेको छ होइन। सो यो चाहिँ एकदम स्ट्रङ रिजेक्सन चाहिँ यो एरियामा चाहिँ भइरहेको देखेको छ होइन। सो यताबाट चाहिँ प्रफिट बुकिङ चाहिँ स्टार्ट भयो। अब चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जब यो प्रफिट बुकिङ स्टार्ट भयो होइन, त्यसपछि यहाँबाट चाहिँ फेरि हिजो बुलिस मारुबोजु क्यान्डल स्टार्ट भयो, यहाँबाट चाहिँ फेरि स्ट्रङ डिमान्ड देखेको छ। तर डिमान्ड त देखेको छ तर लाइक हुन्छ नि त्यति सफिसियन्ट चाहिँ जुन अस्तिको यो क्यान्डलभन्दा चाहिँ त्यति डिमान्ड चाहिँ कमै देखेको छ होइन। तैपनि अब के हुनसक्छ रिसेन्टमा भन्दाखेरि चाहिँ यो जुन स्पिनिङ टप क्यान्डल छ नि, अब यसलाई चाहिँ फेरि एकचोटि एटेम्प गर्न खोज्छ होइन, यतातिर रेसिस्टेन्स एटेम्प गर्न खोज्छ। यदि यो रेसिस्टेन्समा चाहिँ लाइक हुन्छ नि धेरै सस्टेन हुन सकेन हुन्छ नि, तुरुन्तै फेरि सेलिङ प्रेसर आयो भने चाहिँ तपाईँको फेरि यो सपोर्टमा आउन सक्छ, सपोर्टमा आउँछ होइन। सो सपोर्टमा यदि यो सपोर्टलाई चाहिँ अब यो सपोर्ट चाहिँ अब स्ट्रङ सपोर्ट भयो, किनकि यता तपाईँको यो एकदमै स्ट्रङ तपाईँको यो एरिया छ, यो चाहिँ यहाँ प्रिभियस डिमान्ड जुन थियो होइन। सो अहिले चाहिँ यो एकदम स्ट्रङ रेसिस्टेन्स थियो, यो चाहिँ अलिकति स्ट्रगल गरेर यहाँ ब्रेक आउट दिएको छ। सो यो चाहिँ अलिकति यहाँ चाहिँ सपोर्ट एरिया हो यो चाहिँ होइन। सो यो चाहिँ अलिकति सपोर्ट एरिया हुनुको कारण चाहिँ तपाईँको यहाँ दुई तिनवटा कारण छ होइन तपाईँको होइन, किनकि यो डिमान्ड जोन हो, यता भर्खर तपाईँको डिमान्ड क्रिएट भएको थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ प्लेयर्सहरू चाहिँ यतातिर उसको उनीहरूको यतातिर चाहिँ उनीहरू चाहिँ पोजिसन अलिकति एभरेजिङ पोजिसन चाहिँ यतातिर भएको कारणले गर्दाखेरि यो चाहिँ सपोर्ट तपाईँको यतातिर चाहिँ यो स्ट्रङ सपोर्ट हुन्छ होइन। यदि किन्ने हो भने चाहिँ तपाईँले कहाँ किन्ने भन्दाखेरि चाहिँ यहाँ किन्ने है। यदि सपोर्टमा यहाँ माथि रिजेक्सन आउँछ भने चाहिँ यो यहाँ चाहिँ 1% तपाईँले चाहिँ स्टप लसको लिएर चाहिँ यहाँ लिन सक्नुहुन्छ पोजिसन होइन। सो यो चाहिँ तपाईँले यहाँ बाई किन्ने। अनि अर्को भनेको चाहिँ यो एरिया, यो पहिला हेर्ने एउटा यो चाहिँ तपाईँको यो क्यान्डलमा चाहिँ यहाँ चाहिँ अलिकति बुलिस क्यान्डल तर विथ भोल्युम है। यहाँ किन्नुलाई चाहिँ तपाईँको एटलिस्ट 9 अर्ब या 8 अर्बको यहाँ भोल्युम भयो भने मात्रै यो एरियामा किन्ने है। सो यहाँ चाहिँ टाइप है, यो जुन क्यान्डल बन्छ त्यसको जुन तपाईँको क्लोजिङ तल जुन चाहिँ लोएस्ट प्राइस छ होइन, त्यहाँ चाहिँ 1%को स्टप लस राखेर चाहिँ तपाईँको यतातिर यहाँ किनेपछि यतातिरको चाहिँ स्टप लस राखेर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ।
सो रिस्क टु रिवार्ड चाहिँ जहिले पनि टूभन्दा माथि हुनुपर्छ, 1:2, 1:3, होइन। सो यहाँ किन्नु भयो भने तपाईँको रिस्क टु रिवार्ड एकदम एक्सट्रिमली हाई छ। यहाँ किन्नु भएपछि चाहिँ अलिकति तपाईँको रिस्क टु रिवार्ड कम छ, किन यो ब्रेक आउट भएपछि तपाईँको टार्गेट चाहिँ 2900को लगभगको यताको आसपासतिर तपाईँको टार्गेट हुन्छ है, बुझ्नुभयो नि। तपाईँले यदि यहाँ किन्नुभयो भने चाहिँ तपाईँको 2900को आसपासमा तपाईँको टार्गेट हुन्छ है। सो यहाँ किन्नुभयो भने चाहिँ तपाईँको टार्गेट चाहिँ तपाईँको यहाँ किन्नुभयो भने चाहिँ तपाईँले अलिकति रिस्क चाहिँ अलिकति कम हुन्छ होइन, किनकि 1% स्टप लस तपाईँलाई इजी हुन्छ राख्नुलाई। तर यतातिर राख्दाखेरि चाहिँ तपाईँको अब ठुल्ठुलो क्यान्डल यहाँको भएको कारणले गर्दाखेरि तपाईँलाई अलिकति साइकोलोजिकल्ली चाहिँ इफेक्ट पर्न सक्छ होइन, यहाँ किन्न अलिक आँट नआउन सक्छ। त्यही भएर चाहिँ यहाँ किन्दा चाहिँ बेटर हुन्छ। तर यदि किन्नु पऱ्यो भने चाहिँ तपाईँको यहाँ तर भोल्युम चाहिँ 7देखि 8 अर्बको चाहिँ हुनु पऱ्यो है, 8 अर्बको चाहिँ हुनु पऱ्यो भोल्युम, त्योभन्दा बिलो चाहिँ नलिनु होला है। सो यति नै मेरो अहिलेको लागि नेप्सेको फोरकास्ट हो। सो म समरीमा भन्छु कि लास्टमा चाहिँ तपाईँको फर्स्ट चाहिँ यो रेसिस्टेन्स एटेम्प गर्छ, यसलाई चाहिँ अब 1-2 घन्टा पनि थेगेन भने चाहिँ तपाईँको यो सपोर्टमा सिधै फल हुन्छ होइन। होइन यो सस्टेन गरेर चाहिँ यहाँ 8 अर्बदेखि 9 अर्बको कन्जम्सन गर्छ भने चाहिँ तपाईँको यो उना।